हरपलको खबर र विविध जानकारीका लागि हरपल नेपाल डटकमको लाइभ समाचारमा यहाँलाई हार्दिक नमस्कार। आज मिति 2074 साल वैशाख 20 गते बुधबार, तदनुसार 2017 मे 3 तारिक।
के रहेका छन् आजका विशेष खबरहरू? समाचारहरूको बुलेटिन ल्याएर हामी हरपल नेपालको यो लाइभ क्यामेरा फेसमा उपस्थित भइसकेका छौँ। आज प्रेस स्वतन्त्रता दिवस, प्रेस विरुद्धका घटनामा कमी, नीतिगत रूपमा सुधार आवश्यक भन्ने सम्बन्धी समाचार रहेको छ। राजनीतिक गतिविधि सम्बन्धी आन्दोलनमा कमी आएसँगै यस वर्ष मे 2016 देखि अप्रिल 2017 सम्म एक वर्षको अवधिमा प्रेस स्वतन्त्रताको वातावरणमा तुलनात्मक सुधार देखिएको छ। फ्रिडम फोरमले विश्व स्वतन्त्रता दिवसका अवसरमा आज जारी गरेको प्रतिवेदनमा मुलुकभर गरेको अनुगमनका क्रममा मे 2016 देखि अप्रिल 2017 सम्म 29वटा प्रेस स्वतन्त्रता उल्लङ्घनका घटनाहरू भएका छन्, जसका कारण 80 जना सञ्चारकर्मीहरू प्रभावित भएको बताइएको छ। गत वर्ष घटेका विभिन्न प्रेस स्वतन्त्रता उल्लङ्घनका घटनालाई केलाउने हो भने यस वर्ष उल्लेखनीय सुधार आएको छ। यस वर्ष गत वर्ष 59वटा घटनामा 100 भन्दा बढी सञ्चारकर्मी प्रभावित भएका थिए भन्ने सम्बन्धी समाचार रहेको छ। त्यसै गरी आज प्रेस स्वतन्त्रता दिवसको अवसर पारेर पत्रकार महासङ्घले पनि विभिन्न आफ्ना शाखाहरू मार्फत प्रभात फेरी लगायतका कार्यक्रमहरू, अन्तर्क्रियाहरू, सभा समारोहहरूको आयोजना गरेको छ। काठमाडौँ पत्रकार महासङ्घ काठमाडौँ शाखाले पनि आज बिहान 7 बजे नयाँ बानेश्वर चोकदेखि माइतीघर मण्डला चोकसम्म प्रभात फेरी र्याली निकालेर यो कार्यक्रम गर्न लागेको छ। त्यसै गरी आज दिउँसो 10 बजे पनि विभिन्न सङ्घ संस्था आबद्ध निकायहरूले अन्तर्क्रिया र छलफल कार्यक्रमको आयोजना गरेका छन्। यसरी देशव्यापी रूपमा पत्रकार महासङ्घ लगायत सञ्चार आबद्ध सङ्घ संस्थाहरूले आज प्रेस स्वतन्त्रता दिवस मनाउँदैछन् भन्ने सम्बन्धी समाचार रहेको छ।
काठमाडौँ जिल्लामा दलहरूले उत्साहपूर्वक उम्मेदवारी मनोनयन दर्ता। वैशाख 31 गते हुने पहिलो चरणको स्थानीय तह निर्वाचनका लागि मुलुकको राजधानी काठमाडौँ जिल्लामा विभिन्न दल र स्वतन्त्र उम्मेद्वारहरूले उत्साहपूर्वक उम्मेदवारी मनोनयन दर्ता गराएका छन्। क्षेत्रीय निर्वाचन अधिकारी चन्द्र गौतमका अनुसार काठमाडौँका एक महानगर र 10 नगरपालिका, एक प्रमुख तथा एक उपप्रमुख गरी 22 पदमा निर्वाचन हुँदैछ। त्यस्तै सबै नगरपालिकाका जम्मा 138 वडामा एक अध्यक्ष तथा 4 सदस्य गरी 690 पदमा निर्वाचन हुन लागेको हो।
नेपाली काङ्ग्रेसभित्र निर्वाचन उम्मेद्वारको विषयमा लिएर तीव्र विवाद देखियो। जुम्लामा शेरबहादुर देउवाको पुतला दहन भयो भन्ने सम्बन्धी समाचार रहेको छ। नेपाली काङ्ग्रेस पार्टीभित्र तीव्र विवाद देखिएपछि आज अर्थात् हिजो असन्तुष्ट पक्षले काङ्ग्रेसका कार्यकर्ताले सभापति शेरबहादुर देउवाको पुतला दहन गरेका छन्। नगरपालिका र गाउँपालिकाको प्रमुख र उपप्रमुखको टिकट वितरणमा केन्द्रले हस्तक्षेप गरेको भन्दै उनीहरूले विरोध निकालेका थिए। चन्द्रनाथ नगरपालिकाको मेयर पदका लागि केन्द्रबाट नै नेतृत्वले क्रान्तिका सेजुवाललाई टिकट दिएपछि भूमिका निर्वाह गरेको भन्दै असन्तुष्ट पक्षले जुम्ला बजारमा विरोधसहित शेरबहादुर देउवाको पुतला जलाएका थिए भन्ने सम्बन्धी समाचार रहेको छ। त्यसै गरेर हेलिकप्टरमा चाहिँ मेयरका उम्मेद्वार काङ्ग्रेसका नेता जो चाहिँ मेयर पदका उम्मेद्वार हुन्, उनले चाहिँ हेलिकप्टर चार्टर गरेर आफ्नो मनोनयन दर्ता गराउन गए भन्ने सम्बन्धी समाचार रहेको छ। उम्मेदवारी दर्ता गराउने दिनसम्म काङ्ग्रेसको तर्फबाट मेयर उपमेयरको टुङ्गो लागिसकेको थिएन। प्रबल दावेदार काठमाडौँमा नै थिए। पत्रपत्रिकाले खबर छापेको छ। सडकबाट आउँदा केही घर्की लाग्न सक्थ्यो, हवाई मार्गको भर थिएन। तर काङ्ग्रेसका उम्मेद्वारहरू भने काठमाडौँबाट हेलिकप्टर चार्टर गरेर भरतपुर ओर्लिए। सोमबार साँझ भरतपुर मेयरका उम्मेद्वार मिलन बाबु श्रेष्ठ र उपमेयर मिना खरेलको चर्चा चुलिएको थियो। उनीहरूले महँगो खर्चमा चाहिँ धेरै लगानी गरेर हेलिकप्टर चार्टर गरेर आफ्नो मनोनयन दर्ता गराउन गए भन्ने सम्बन्धी समाचार रहेको छ।
को बन्छ गृहमन्त्री? लेखक कि श्रेष्ठ? प्रहरी प्रमुख नियुक्तिमा वरीयताबाट सुरु खटपट प्रधान न्यायाधीश प्रकरणसम्म पुगेपछि गृहमन्त्री विमलेन्द्र निधिले राजीनामा दिए यता गृह मन्त्रालय नेतृत्वविहीन छ। देशको शान्ति सुरक्षाको जिम्मा लिएको यो मन्त्रालय भागभण्डाको पूर्व सहमति अनुसार काङ्ग्रेसको भागमा परेको उल्लेख गर्दै सत्ता नेतृत्वकर्ता माओवादी केन्द्र उसैको निर्णय पर्खेर बसेको छ।
निर्वाचन सम्बन्धी समाचार नै रहेको छ। देशका 4 महानगरपालिका हाँक्नका लागि ठुला दलले कसलाई कसलाई अघि सारे भन्ने सम्बन्धी समाचार रहेको छ। संविधान कार्यान्वयनको पहिलो खुट्किलो मानिएको स्थानीय तहको निर्वाचन औपचारिक रूपमा सुरु भइसकेको छ। 20 वर्षपछि हुन लागेको निर्वाचनबाट जनताले स्थानीय तहमा आफ्ना प्रतिनिधिहरू पाउनेछन्। पहिलो चरणमा 31 वैशाखमा हुने निर्वाचनमा 34 जिल्लाका 283 स्थानीय तहका लागि 13,556 जना जनप्रतिनिधि निर्वाचित हुनेछन्। 4 महानगरपालिका, 1 उपमहानगरपालिका, 92वटा नगरपालिका र 186 गाउँपालिका निर्वाचन हुन लागेको हो। महानगरपालिका 123, उपमहानगरपालिका 19 र महानगरपालिकामा 1091 र गाउँपालिकामा 1365 जना गरी 2598 वडा अध्यक्षहरू निर्वाचित हुनेछन्। त्यसका साथै 4 महानगरपालिका हाँक्न ठुला दलले कसलाई कसलाई अघि सारे भन्ने सम्बन्धी खबर यहाँ रहेको छ। काठमाडौँ महानगरपालिकामा काङ्ग्रेसका पुराना कार्यकर्ता जोशी उद्योग मन्त्री नवेन्द्र राज ओलीका दाई हुन् र उनले राजु राज जोशीलाई अघि सारेका छन्। त्यसै गरेर विद्यासुन्दर शाक्य एमाले काठमाडौँका सचिव, एमालेका काठमाडौँका सचिव हुन्। उनले 2059 र 54मा काठमाडौँ 21 वडाबाट अध्यक्ष जितेका थिए। एमाले विद्यासुन्दर शाक्यलाई अघि सारेको छ। त्यसै गरी सुर्खेत सर्वोत्तम डङ्गोल माओवादी पोलिट ब्युरो सदस्य डङ्गोल काठमाडौँका इन्चार्ज पनि हुन्। उनी शान्ति प्रक्रियापछि माओवादीमा लागेका थिए र माओवादीले डङ्गोललाई अघि सारेको छ। त्यसै गरेर ललितपुर महानगरपालिकाको चर्चा रहेको छ। ललितपुर महानगरपालिकामा चिरिबाबु महर्जनलाई नेपाली काङ्ग्रेसले अघि सारेको छ। उनी ललितपुरको 3 नम्बर वार्डमा 2 पटक अध्यक्ष निर्वाचित भइसकेका व्यक्ति हुन्। र त्यसै गरेर हरिकृष्ण व्यञ्जनकार एमाले उनलाई अघि सारेको छ। उनी 2043मा नै ललितपुरको वडा अध्यक्ष भइसकेका थिए। त्यसै गरेर दिनेश महर्जन माओवादीका पोलिट ब्युरो सदस्य हुन्। महर्जन उनी 2048बाट निरन्तर राजनीतिमा जोडिएका छन् र जनमोर्चा हुँदै माओवादी आन्दोलनमा आएका थिए। त्यसै गरी पोखरा महानगरपालिकामा नेपाली काङ्ग्रेसले रामजी कुँवरलाई मेयरको पदको लागि अघि सारेको छ। उनी 61 वर्षीय कुँवर लामो समयदेखि ट्रेड युनियन काङ्ग्रेसमा आबद्ध भएर काङ्ग्रेस निकट राजनीति गरिरहेका छन्। त्यसै गरेर मानबहादुर जीसी एमाले उनलाई अघि सारेको छ। 2070 सालको संविधान सभा चुनावमा उनी कास्की 1बाट उम्मेद्वार बनेका थिए। त्यसै गरेर विश्वप्रकाश लामिछाने माओवादी केन्द्रले विश्वप्रकाश लामिछानेलाई पोखरा महानगरपालिकाको उम्मेद्वारका लागि अघि सारेको छ। लामिछाने माओवादी डाक्टर बाबुराम भट्टराई प्रधानमन्त्री हुँदा पोखरा उपत्यकाका नगर विकास समिति अध्यक्ष बनेका थिए। त्यसै गरेर भरतपुर महानगरपालिकामा काङ्ग्रेसको कोटाबाट दिनेश कोइराला अघि सरेका छन्। उनी देउवा निकट र खेमबहादुर बीचको लडाईँमा टिकट पाएका व्यक्ति हुन्। त्यसै गरेर देवी गेवालीलाई नेकपा एमाले भरतपुर नगरपालिका महानगरपालिकामा अघि सारेको छ। उनी 2030देखि कम्युनिस्ट आन्दोलनमा सक्रिय नेता मानिन्छन्। रेणु दाहाललाई माओवादी केन्द्रले अघि सारेको छ। रेणु दाहाल प्रचण्ड पुत्री समेत हुन् र उनी 10 वर्ष जनयुद्धमा पनि होमिएकी र पुरानी नेताको रूपमा गनिन्छन्। यसरी देश चाहिँ चुनावी माहौलमा होमिसकेको सम्बन्धी यो खबर हामीले यहाँ प्रकाशन गर्यौँ।
यसैगरी नेपालका मुख्य राजमार्गमा भारतले पेट्रोल पम्प खोल्दै। नेपालमा इन्धन बिक्रीमा एकाधिकार जमाएको भारतले नेपालमै पेट्रोल पम्प चलाएर पेट्रोलियम पदार्थको व्यापारलाई नियन्त्रण गर्ने तयारी गरेको छ। पेट्रोल डिजलको खुद्रा व्यापार पनि कब्जा गर्ने योजनासहित इन्डियन आयल निगमले देशभरका मुख्य राजमार्गमा 100 अत्याधुनिक पम्प सञ्चालन गर्ने रणनीति बनाएको छ।
चागुमा अन्तर्राष्ट्रिय स्तरको कबड हल बन्ने भन्ने सम्बन्धी समाचार यहाँ रहेको छ। भक्तपुरको चागुनारायण नगरपालिका वडा नम्बर 4 चागुमा अन्तर्राष्ट्रिय ब्याडमिन्टन कोर्ट सहितको कबड हल बन्ने भएको छ। जिम्नास्टिक र फिजिकल फिटनेस सम्बन्धी काम गर्न मिल्ने उक्त कबड हलमा 2वटा ब्याडमिन्टन कोर्ट पनि बन्नेछन्। त्यसैगरी चागुनारायण क्षेत्र विश्व सम्पदा सूचीकृत भएको हुनाले कबड हलभित्रै आर्ट ग्यालरी समेत रहने कबड हल निर्माण समितिका अध्यक्ष श्रीहर कुइटेलले जानकारी दिएका छन्।
निर्वाचनका लागि 3 तहको सुरक्षा व्यवस्था तयार। वैशाख 31 को स्थानीय तहको निर्वाचनमा सुरक्षा तयारी पूरा भएको र सुरक्षा निकाय अहिले निर्वाचन हुने क्षेत्रमा खटिएको गृह मन्त्रालयले जनाएको छ। प्रदेश नम्बर 3, 4 र 6 मा सुरक्षा निकायको टोली परिचालन भएको र त्यसैगरी त्यसमा खटिएका सुरक्षा अधिकारीहरूले मतदान केन्द्र तथा सुरक्षा अवस्थाको बारेमा समेत जानकारी पूर्ण रूपमा लिइसकेको बताएका छन्।
त्यसैगरी अन्तर्राष्ट्रिय समाचार रहेको छ। सिरियाली शिविरमा इस्लामिक स्टेटको आक्रमण भन्ने सम्बन्धी समाचार रहेको छ। सिरियाको उत्तरपूर्व इराकसँग सिमाना जोडिएको नजिकै रहेको स्थान इस्लामिक स्टेटका लडाकुले आक्रमण गर्दा सर्वसाधारण र कुर्द लडाकु गरेर 30 जना भन्दा बढी मानिसहरू मारिएका छन्। आइएसका लडाकुले हास्केको प्रान्तको सत्तादी नगर नजिकै रामजे अल सलिबिनिया र सिरियाली र इराकी शरणार्थीको आश्रयस्थल समेत रहेको स्थानलाई निशाना बनाएर उक्त आक्रमण गरेका थिए। कम्तीमा 5 जना आत्मघाती बम आक्रमणकारीले राजम अल सिबिलिया स्थित उक्त शिविरको भित्री र बाहिरी आक्रमण गरेको ब्रिटेन स्थित पर्यवेक्षक समूहले सिरियन अर्जेस्टिभले बताएको छ। बम आक्रमण र त्यसपछिका भिडन्तमा गरेर 21 जना सर्वसाधारण सहित कम्तीमा 32 जना मारिएको र 30 जना अरू घाइते भएको उक्त समूहले बताएको छ। सिरियाको आधिकारिक समाचार संस्था सनाले भने 30 जना मारिएको र 34 जना घाइते भएको जनाएको छ, तर आत्मघाती आक्रमणको उल्लेख भने अझै पनि भएको छैन। नजिकै जाँचबुझ चौकीमा रहेका सिरियाली डेमोक्रेटिक फोर्सेसका सदस्यहरूसँग पनि लडाकुको चाहिँ भिडन्त भएको थियो। यो अन्तर्राष्ट्रिय समाचारका साथसाथमा आजको हरपल लाइभको यो कार्यक्रमको समय सकिएको छ। भोलि पुनः तपाईहरूमा विभिन्न समाचारहरू ल्याएर हामी उपस्थित हुनेछौँ। यो बाचा गर्दै तपाईँको आजको दिन स्वस्थ रहोस्, व्यस्त रहोस् र शुभ मङ्गल रहोस्, यही अपेक्षा र विश्वाससहित बिदा चाहन्छौँ। हस्त, नमस्ते।